नमस्ते सबैजनालाई। फेरि पनि यहाँ क्यानसर पिडित डिल बहादुर रावतको लागि थोरै धेरै सहयोग आएको छ, त्यो बुझाउनलाई म यहाँ आएको छु। सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद र उहाँहरूको नाम सरस्वती भनिदिन्छु, कति के गर्नुभएको छ। र त्यसपछि अब अरू कुराहरू पनि बाँकी छन्। 6-7 महिना यहाँ बस्नुपर्ने सम्भावना छ। 12-14 लाख खर्च हुने जस्तो छ। तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो अवस्था कन्डिसन हेरेर समय मिलाएर जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। र त्यो खाता नम्बर दिनेछु म, मेरो खातामा गर्दा पनि हुन्छ मेसेज गरेर, र सम्बन्धित मान्छेलाई फोन गर्न चाहनुहुन्छ भने त्यो नम्बर पनि राखिदिनेछु। जसरी पनि तपाईँको मन छ भने कन्ट्याक्टमा आउन सक्नुहुन्छ। र अहिले सहयोग आएको रकम चाहिँ पशुपति रावतबाट 1000 रुपियाँ आएको छ, जिरी है, पशुपति रावत जिरीबाट 1000 रुपियाँ। अनि यशोदा हमाल दाङबाट 1111, अनि हरिगोपाल सिंह गोठगाउँ 7400, उहाँको पहलमा गोठगाउँबाट सबैजनाले गर्नुभएको छ। टोटल 7400 उठाउनु भएको छ। अनि रमेश बोहरा पछ्यौरी अहिले जिरी बस्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, उहाँले 1500 गर्नुभएको छ। अनि सुरेन्द्र बहादुर बस्नेत मैना टिचर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, 2000 गर्नुभएको छ उहाँले। विष्णु बस्नेत मैना 1505 गर्नुभएको छ। रतिलाल बोहरा पछ्यौरी 1020 गर्नुभएको छ। रविन्द्र चलाउने धुमा 515, विष्णु चलाउने 500। यो रकम टोटल 16,551 रुपियाँ भएको छ। यो उहाँहरूलाई बुझाउनको लागि म आएको थिएँ र यो बुझाउँछु। र बाँकी गर्न चाहनुहुन्छ भने तपाईँहरूले अब डाइरेक्ट मसँग कुरा गर्दा पनि हुन्छ। फोन नम्बर राखेको छु, त्यो फोन नम्बर मामाको फोन नम्बर छ, उहाँलाई डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ, आएर यहाँ भेट्न पनि सक्नुहुन्छ। अवस्था एकदमै अब गाह्रो छ, पैसा थुप्रो लाग्ने भएको कारणले गर्दाखेरि अहिले गुहार्नै पर्ने अवस्था छ। अब यो रेगुलर यो प्रक्रिया चाहिँ समथिङ 6-7 महिना जति चल्छ, त्यसपछि अर्को प्रक्रिया सुरु होला। अब अवस्था यस्तै छ, अब तपाईँले बुझ्नुभएको नै छ, देख्नै भएको छ। अब यसो मर्म दुःख पीडाहरू बुझिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला। यो बेला नगरे कुन बेला गर्ने? अब उहाँहरूलाई चाहिँ सकेसम्म अहिले राहत गरौँ भन्ने हिसाबले म पनि लागिरहेको छु। हस्, धन्यवाद। यो रकम बुझ्नु लिनुहोस् मामा, 16,551 रुपियाँ छ है।
हजुर नमस्कार। के गर्ने, यस्तै छ, लगभग आयो यहाँ 3 महिनाभन्दा ज्यादा भइसक्यो। के गर्ने, भाइको स्थिति यस्तै छ। अब धेरै पैसा खर्च भइसक्यो, क्यान्सर भनेर भनेको छ। अब एक लगभग अझै 5-6 महिना लाग्ने भनेको छ। के गर्ने, अब केही साथीहरू कोही दाजुभाइ सहयोग गर्नुभएको छ। अब के गर्ने, अब तपाईँहरू होइन त एकदम आशा छु, केही अब बचाउन सकिन्थ्यो कि भनेर। अब के गर्ने, सबै अब दाजुभाइ सहयोग अब केही गर्न सक्नुहुन्छ कि भनेर गरेको छु। अझै 5-6 महिना बस्ने भनेको छ। एक महिनाको अब 2 लाख 1.5 लाख जति अब खर्च हुनेछ डाक्टरले भन्नुभएको छ। के गर्ने, अब यही छ। अलिकति कमाउने अब दुई भाइ अब यहीँ कुरिएको छु। अब के एक भाइ अब घरतिर भए पनि त अब के कहिले कुन चाहिँ कतै यताउता हुनु त अब त्यो के गर्ने, यहाँ कुरुवा। के गर्ने, दुःखलाई दुःखै हुनेछ, अब सुख भने यही हो। अब कसैले अब बाहिर हुनुहुन्छ, कोही होइन आमा, कोही दाजु भाइ, गाउँघर इष्टमित्र, यतिखेर थोरै एउटा होइन त सहयोग भए पनि मलाई के बचाउन सकिन्थ्यो कि, सबै मिलेर अलिकति केही आशा। अब डाक्टरले अब पैसा धेरै लाग्छ, बचाउन पनि सकिन्छ भने अब के अब कतै साथीहरूसँग कोही बाहिरबाट जानुभएको छ भाइ, कोही अब दाजु, कोही आमा, कोही मामाहरू, कोही भान्जाहरू, कोही भिनाहरू कोही हुनुहुन्छ बाहिरबाट, केही सहयोग अलिअलि पाइन्थ्यो कि भन्ने आशा बहुत केही भइरहेछ। जताकतैबाट भाइभाइहरूले गर्नुभएको छ, अलिक खुसी छु। केही बचाउन सकिन्थ्यो भने एकदम आशा म छु। यति भन्दै थोरै अब